होइन। अब बालेन शाह र गोपी हमालको त बारेमा मलाई थाहा छैन त्यति, मेरो बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ त्यही हो। वर्ष भयो हजुर यो म एक्लै अहिले मात्रै मलाई देखेको, म 10 वर्ष 15 वर्ष भइसक्यो म हिँडेको। यो धरानको गल्ली गल्लीमा हिँडेर तपाईँको चाहिने होइन व्यक्ति व्यक्ति पछि ठोकिएर आएको मान्छे हुँ, बिना दल र बिना सङ्घ संस्थाको कुनै समर्थन बिना कुनै पार्टीको सदस्य हुनुहुन्न भने
भनाउँदा हाम्रो सबै मान्छेले भन्छु म चाहिँ। त्यस कारणले सङ्घर्ष सबैले दुःख गर्नुपर्छ। आखिरी सास फेरिने मात्रै हो, सास फेर्नु भनेपछि के लान्छ होला? मान्छेले जति नै कुबिरै भएर पनि के पुग्छ होला? त्यस कारणले म यति भन्न चाहन्छु। पहिला चाहिँ त्यस्तै त एउटा कुरो भन्नुपर्छ, भोट हाल्नु कहिले पनि नभ्याएको मैले, कहिले कता कहिले कता। पहिला संसदीय चुनाव र उमा चाहिँ अस्ट्रेलियामा थियो के अरे, अनि दोस्रोमा पछि फेरि युकेतिर थियो। अनि पहिला भोट हालेकै लो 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 काङ्ग्रेसको केही त गर्छ भनेर स्थानीय चुनावमा चाहिँ तिलकलाई हालेको है लु मैले पहिला। अनि दोस्रोमा हाम्रो होइन लो पानी पाउँछ के जति। अनि एडिबीको विरोधी त म पनि है, फेरि कति विरोध गरेको। अनि 16 घन्टा दिन्छु भनेको 16 घन्टा होइन 2 घन्टा नै देऊ, तर नपत्या गर्नुभयो। अनि त्यस कारणले अनि हाम्रो मेयर साहबलाई दिएर त्यो त भोट दिएर निक्लियो, 5 बजे मेरो काम थियो अघि भन्यो। अनि मैले केही गर्छु भने त एउटा भन्नु पर्यो, मैले जसुकै होस् म पनि केही गर्छु भन्ने मान्छे हो। त्यस कारणले गाउँमा अब सुली टिपेर खाइएको, खाली खुट्टा हिँडेको, त्यत्तिकै हिँडेको मान्छे हो। हाम्रो पालामा पञ्चकालमा अघि नै भने मैले। अनि केही गर्छु गरौँ भनेर चाहिँ मैले स्कुल पोहोर 2 वर्ष लाग्यो भनौँ न, भोट हालेर निक्लेपछि उतै अल्मलिया 2 वर्ष एउटा स्कुल गाउँमै मेरै घरदेखि छेउमै हो, 139 यहीँदेखि सबै चिज मान्छेहरूदेखि ल्याएर माल मिटर सबै यहीँदेखि ल्याएर बनाइदिएको छु पक्की भन्नाले यहीँको मापदण्ड अनुसार के अरे स्कुल 139मा। अनि त्यस कारणले अब आखिरी के पो लानु छ भनेर एउटा गाउँमा छोडिराखौँ छाप भनेर मैले एउटा घरेली थियो तरारामा 1 कट्ठा 7 धुर त्यो बेचेर अनि थपथपस गरेर 139मा मजुरकै बनाएर छोडिराखेर अनि त्यो त यहाँ जोडिने कहिले नि पाएन। आयो कता के हुन्छ कता के हुन्छ, एक खेप त जाउँ भनौँ हात खुट्टा नभए पनि अब हुनु त अब ढाँटेर भनौँ पनि डकुमेन्टमा 3 वर्ष घटाएर भर्ती भइयो, 73 टेकियो, अनि यस्तै छ। अनि त्यस कारणले केही त गरौँ भन्ने हिसाब किताब अनि हामीलाई बेकुफ बनाएको छ। अब चेतना आउनु पर्यो सबै अधिराज्यभरिको मान्छेलाई, हामी जतिको नागरिक हुनु पर्यो, रैतीदेखि जनता भइयो, जनतादेखि नागरिक हुनु पर्यो।
माथि छ त
मेरो भनाइ चाहिँ यति हो,
मलाई कसरी थाहा हुन्छ त यिनीहरू आएको छ भनेर?
यतिमै अन्त गर्दछु।
म भर्खर आउँदा आउँदै।
धन्यवाद गुरुजी, तपाईँले हाम्रो शिर उच्च पारिदिनु भयो। हो, तपाईँ जस्तै त्यत्रो खर्च गरेर त्यत्रो करोडौँको योगदान गर्नुभयो, त्यसलाई जडान एकदम ऐतिहासिक हो। त्यस्तै हामी पनि त्यस्तै गर्न चाहन्छौँ। हामी कसै भ्रष्टाचार गर्ने, हामी कसै एक पैसामा दलाल गर्ने छैन। म यो हिँडिकन मेरो हजारौँ लाखौँ खर्च मैले गरेको छु, तर के को लागि गरेँ भन्दाखेरि यही धरानको लागि मैले गरेको छु, जनतालाई बिउजाउनको लागि गरेको छु, जनतालाई सचेत गराउनको लागि चाहिँ मैले खर्च गरिरहेको छु। मलाई यो नै गौरव लाग्छ। सेवारो, म सेवारो भन्न चाहन्छु।
ल मैले यो लगाइदिएँ। यो चाहिँ काठमाडौँबाट आएको विशेष खालको छाता, पूर्णिमा पारोहाङको प्रतिमा पनि आउनुहुन्छ यहाँ, अरूले परेन होइन, ठिकै छ। अब उहाँ हाम्रो दाजुले नै भनिहाल्नुभयो, दाई भनेर मैले सम्बोधन गर्छु है। उहाँले दुई चारवटा कुरा के के राख्नुभयो भन्दाखेरि चाहिँ पहिला हामीलाई रैती भन्थे, म यहाँ ढाकर भाँडा बोकेर हिँड्थेँ, ढाक्रेको छोरा, म ढाक्रे नै थिएँ, ढाकर बोक्दा बोक्दै भर्ती लागेँ भन्नुभयो होइन। त्यसरी नै अब यो देशको सुरुवात भएको हो, त्यसलाई अन्यथा पनि मान्नु हुँदैन।
र अहिले के छ त, त्यतिखेर के थियो र अहिले के छ त भन्दाखेरि अहिले पनि अझैसम्म लोकतन्त्र आएको छैन हामी देशमा। अहिले तपाईँ कुनै पार्टीको सदस्य हुनुहुन्न भने तपाईँको एउटा सानो उजुरी पनि इलाका प्रहरी कार्यालयले दर्ता गर्नु मान्दैन, होइन? तपाईँलाई कसैले कुट्छ, कसैले लुट्छ, कसैले अन्याय गर्छ भने तपाईँले त्यो न्याय पाउनु पर्ने हो नि त, अधिकार त होइन र। नागरिकले चाहिँ अब जस्तै कसैले तपाईँलाई अन्याय गर्यो, मैले अन्याय भोग्नु पर्यो है, यस्तो भयो, मलाई चाहिँ पीडा भयो, दुःख भयो भनेर तपाईँले त्यहाँ एउटा प्रहरी कार्यालय एउटा चौकीमा सानो एउटा उजुरी दिनुभयो भने तपाईँलाई त्यो दर्ता गर्न मान्दैन त्यसले। भन्नुको मतलब स्थिति यहाँ छ, भन्नुको मतलब चाहिँ यो देश चाहिँ दलीयकरणमा फसेको छ। त्यसैले गर्दाखेरि अब हामी आउँदैछौँ, हामी यो देशलाई पक्कै पनि एउटा नागरिकको हक हित के हो, जनतालाई के कसरी चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने कुराको अनुभूत गराएर छाड्छौँ। अब हामी एउटा के अरे सङ्गठन निर्माण गर्दैछौँ, यो देशलाई यस्तो बनाउने हो कि ताकि हरेक मान्छेको चाहिँ अधिकार सुनिश्चित होस्, होइन? मैले चिनेकै हुनुपर्छ, मेरो पार्टीकै हुनुपर्छ भन्ने खालको जुन सोच विचार राखिराख्नु भएको छ माथिबाट, त्यसको विद्रोह पनि हो वास्तवमा, होइन? अब बालेन शाह र गोपी हमालको त बारेमा मलाई थाहा छैन त्यति, मेरो बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ त्यही हो, होइन? र अब धेरैले भन्नुहुन्छ हर्क साम्पाङ के साह्रो बोलेको भन्नुहुन्छ, मलाई मेयर मात्रै सम्झेको छ मान्छेले, त्यो होइन, होइन? ठुलो परिवर्तन ल्याउनलाई आएको मान्छे हुँ। अब अलिक घमण्ड गरे जस्तो हुन्छ, तर मेयरै छाड्छौँ, आइ नै सकेको। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु, अब यो दलतन्त्रको चङ्गुलबाट, दलतन्त्रको चाहिँ तपाईँको जालोबाट यो देशलाई मुक्त गर्नुपर्छ है। अब यहाँनिर पार्टी छ भने होइन, पार्टी पक्रिनु पर्ने क्या, जबरजस्ती पार्टी पक्रिनै पर्यो। जन्मिने बित्तिकै एउटा पार्टीमा लगाइदिइहाल्नु पर्यो नानीलाई नौरान गरेकै दिन है। अनि यो देशमा एकछिन दाइ, एकछिन नसर्पाइदिनु, राम्रो देखिएन। यो देशमा के छ भन्दाखेरि सरकार चाहिँ जनताको सरकार, नेपालको सरकार, देशको सरकार छैन। सरकार छ दलको, होइन? केपी ओली एमालेको प्रधानमन्त्री हो है, नेपालको प्रधानमन्त्री हो है। शेरबहादुर देउवा भन्छ ऊ के को? कङ्ग्रेसको, प्रचण्ड माओवादी। देशको प्रधानमन्त्री होइन हुनुपर्ने हो नि त, देशको सरकार हुनुपर्ने हो, त्यो छैन। त्यसले गर्दाखेरि दलीय तन्त्र जुन दलीयकरण जुन छ अहिलेसम्मको भनेको लोकतन्त्र होइन, दलतन्त्र हो। त्यो दलतन्त्रको अन्त्य गर्नको लागि नै हामी आयौँ। अब हामी यो देशमा वास्तविक लोकतन्त्र ल्याउँछौँ, ताकि कुनै एउटा व्यक्तिलाई होइन न्याय र अन्यायको आधारमा, निष्पक्षताको आधारमा उसलाई चाहिँ हामीले सेवा सुविधा र अधिकार दिनुपर्छ। धरानले अहिलेसम्म खानेपानी किन पाएन त भन्दाखेरि हर्क साम्पाङ उसको पार्टीको मेयर होइन है। यस्तो किसिमले विभेद गरेर हुन्छ, जे पाए त्यही लेखेर पत्र पठाएको छ, हिजो पनि एउटा पठाएको छ होइन, अलिक खरो शैलीमा। यो खालको विद्रोह हामीले ल्याउँछौँ र यहाँ ढुक्क रहनुहोस्। अब हर्क साम्पाङ अघि भर्खर भन्दै हुनुहुन्थ्यो डगमगाउँछ, होइन, म यति कुरा बुझ्नु, संसारमा मेरो एगेन्स्टमा मेरो परिवार सबै लागेको, संसारमा म एक्लो हुँ, तर म डगमगाउने छैन। त्यो दृढ विश्वासका साथ आएको मान्छे हो है। हिजो म आउँदा कसरी आएँ, मेरो पासमा को थियो र, कोही त थिएन होइन, एक्लै लडेर त्यहाँ माथि पुगेको मान्छे। अझै मेरो लडाइँ सकेको छैन। त्यसले गर्दाखेरि एउटा परिवर्तन लिएर छाड्ने अठोटका साथ अगाडि बढेको मान्छे हो। अब यो डगमगाउँछ, यो पछि सर्छ भनेर तपाईँले नचिताउँदा पनि हुन्छ है। तपाईँहरू कोही कसैले मलाई साथ नदिँदा पनि मेरो तपाईँको चाहिँ मार्गमा म हिँडिरहन्छु, किनभने म हुँ होइन भन्ने मलाई लागेको छ, मैले त्यो बुझेको छु र धेरै वर्ष भयो हजुर, यो म एक्लै अहिले मात्रै मलाई देखेको, म 10 वर्ष 15 वर्ष भइसक्यो म हिँडेको, यो धरानको गल्ली गल्लीमा हिँडेर तपाईँको चाहिँ होइन व्यक्ति व्यक्ति पछि ठोकिएर आएको मान्छे हुँ। बिना दल र बिना सङ्घ संस्थाको कुनै समर्थन बिनाको नगर प्रमुख बनेको छु अहिले होइन। मलाई भोट चाहिँ दिनुभएको छ धराने जनताले, अब भोट मात्रै दिएर भएन, त्यतिले मात्रै होइन, त्यो सफलता होइन होइन, त्यो त तपाईँको छैन यात्राको सुरुवात मात्रै हो। भोट दियो सकियो होइन, भोट दिइसकेपछि के गर्दैछ भनेर पनि सोध्नु खोज्नुपर्छ नेतालाई।
राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि भन्ने कुराहरू। र जहाँसम्म अब यो कुरा त त्यो उसबाट राजनीतिक हाम्रो दाजुको त्यो जुन एउटा पीडाहरूले गर्दाखेरि मैले त्यसलाई सानो प्रतिक्रियात्मक रूपमा व्यक्त गरेँ। यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि जुन हामीले अहिले काम गरिरहेछौँ त्यसका लागि यहाँहरू सम्पूर्णको सहयोग मिलेको छ। यो भनेको एउटा इतिहास हो होइन, मेटिँदै गरेको इतिहास र मेटिँदै बिर्सँदै गरेको सभ्यतालाई उजागर गर्नका लागि होइन, भन्छ नि गाडधन भन्छ नि पुरानो के अरे भाषामा है, एउटा यस्तो मोती, एउटा यस्तो तपाईँको चाहिँ बहुमूल्य अमूल्य चिज, जुन अमूल्य चिज चाहिँ होइन जमिनमा गाडिएको वर्षौँ हजारौँ कति वर्ष पहिलाको खनिएर निक्लिन्छ नि, त्यस्तै तपाईँको चाहिँ एउटा बिर्सँदै गरेको इतिहासको सभ्यतालाई हामीले त्यहाँनिर स्थापित गर्छौँ ताकि आउँदा पिँढीहरूले पनि सुम्निमा र पारुहाङ होइन यो सभ्यता यो इतिहास भन्ने कुराहरू पढुन्, चासो होस् कमसेकम भन्ने हो। किनभने अब बिस्तारै बिस्तारै हाम्रो पुस्ता ढल्दै गइसकेपछि नयाँ पुस्ता आउँछ। अघि भर्खर सरले भन्नुभयो 12 पास गरेपछि विदेश गइन्छ, विदेशपछि उतै बसिन्छ, उतैकोसँग बिहे गरिन्छ होइन। अनि त्यहाँदेखि हामी कहाँबाट आयौँ, को हो, हाम्रो उद्गम बिन्दु कहाँ हो भन्ने हामीलाई केही थाहा हुँदैन। त्यो खालको चाहिँ नि ह्रास उन्मुख हाम्रो चाहिँ संस्कृतिलाई तपाईँको चाहिँ रिस्टोर गरिराख्ने उद्देश्यका साथ चाहिँ नि बनाउँदै गरेको यो चिज हो र त्यसका लागि साथ सहयोग गरिदिने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दुईजना आउनुभएको छ, यहाँहरूलाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। हामी सबै मिलेर देश बनाऊँ। अघि हाम्रो सरले दाइले भने जस्तो हामी सबै सचेत गर्नु पऱ्यो होइन, त्यो चिज हो। यति भन्न चाहन्छु। नमस्कार छ सबैको, जय होस् है। यसो त्यहाँ बस्नु होला र उहाँहरू पनि आउनु भएको के हो, बसौँ है, बसौँ। त्यो।